यदि हजुरहरूको स्किन एकदमै ड्राई छ अनि त्यसपछि रिङ्कल पनि धेरै छ, स्किन झोलिएको टाइपको स्यागी खालको स्किन छ, त्यसै गरी हजुरहरूको स्किनमा ग्लो नै छैन भने चाहिँ आज मैले हजुरहरूलाई सिम्पल नाइट क्रिम बनाएर सेयर गर्दैछु, जुन चाहिँ मैले लगाउन थालेदेखिबाट मेरो स्किनमा एकदमै राम्रो भएको छ। पिगमेन्टेसनहरूलाई पनि रिमुभ गर्छ, पिम्पलको दागहरूलाई पनि हटाउन हेल्प गर्छ। हजुरहरूको प्रब्लम जे जे छ फेसमा त्यो सबैलाई चाहिँ हटाउन मद्दत गर्छ। एकदमै इजी खालको दुईवटा चिज हजुरहरूले यसलाई बाउलमा राखेर मिक्स गरेर एउटा क्रिम बनाएर सिसाको जारमा स्टोर गरेर राख्न सक्नुहुन्छ भने यसरी हातैमा राखेर हजुरहरूले मिक्स गरेर लगाउन सक्नुहुन्छ। मैले देखाएँ जे त्यो नै चाहिन्छ हजुरहरूसँग। यो हो केसरवाला पतञ्जलीको एलोभेरा जेल अनि त्यसपछि यो भिटामिन ई क्याप्सुल। इजिली हजुरहरूले यो पतञ्जली स्टोरमा पाउनुहुन्छ एलोभेरा जेल, अनि त्यसपछि अर्को भिटामिन ई क्याप्सुल चाहिँ मेडिकलतिर पाउनुहुन्छ। यो दुइटालाई चाहिँ मैले लगाउने तरिका हजुरहरूसँग सेयर गर्दैछु। हजुरहरू चाहिँ कसरी हजुरहरूलाई सजिलो हुन्छ त्यसै गरी नै लगाउन सक्नुहुन्छ। एकैचोटि बनाएर पनि राख्न सक्नुहुन्छ, यसरी बनाउँदै लगाउन पनि सक्नुहुन्छ। मैले चाहिँ त्यहाँ एलोभेरा जेल मेरो स्किनलाई कति चाहिन्छ त्यति लिएँ अनि एउटा भिटामिन ई क्याप्सुल लिएँ। यसलाई मजाले म मिक्स गर्छु, हातमै मिक्स गर्दा गर्दै क्रिम जस्तो बन्छ। अनि यो क्रिम जस्तोलाई चाहिँ आफ्नो फेसमा लगाएर 5-10 मिनट हामीले मसाज गर्ने। हजुरहरूले देख्दाखेरि एकदम सिम्पल दुईवटा प्रडक्टबाट यस्तो पनि हुन्छ, हामीले कस्तो महँगो महँगो खालको सेरमहरू लगाइरहेछौँ त कुनै रिजल्ट आएको छैन भनेर हजुरहरू सोचमा पर्न सक्नुहुन्छ होइन। तर वास्तवमै यति धेरै इफेक्टिभ छ यो क्रिम, हजुरहरूले सोच्नु पनि भएको हुँदैन होला। एकचोटि हजुरहरूलाई यदि मैले आज सेयर गरेको यो क्रिम, नाइट क्रिम मन पर्यो भने बनाएर ट्राई गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई चाहिँ यस्तो रेमेडिज भिडियो मनपर्छ भने मात्र हजुरहरूले ट्राई गर्न सक्नुहुन्छ। होइन यो बकवास हो, यो केही काम गर्दैन भन्ने जस्तो लाग्छ भने हजुरहरूले भिडियोलाई नहेर्न पनि सक्नुहुन्छ। अब म मजाले मेरो फेसमा यसलाई लगाउँदैछु। म नाइट टाइममा जहिले मेरो नाइट क्रिम भनेकै यही हो, यसलाई मजाले लगाउँछु। यसले मेरो पिगमेन्टेसनलाई यस्तो मजाले फेड आउट गरेको होइन। हजुरहरूले लगाउन थालेपछि आफैले थाहा पाउनुहुन्छ आफ्नो स्किनमा आएको ग्लो देखेर। अनि हजुरहरूको स्किन एकदमै कस्तो राम्रो बनाउँछ कि अब मैले कसरी भन्ने, हजुरहरू आफै ट्राई गर्नुहोला। हजुरहरूले केही नभए नि 2 हप्तामा एकदमै दामी खालको रिजल्ट पाउनुहुन्छ। अब एउटा त मैले यसरी लगाउँछु होइन, मेरो फेस हजुरहरूले चाहिँ ड्राई फेस हुनेले नर्मल फेस हुनेले लगाउन मिल्छ, भिडियोमै भनेको छु मैले। हजुरहरूको यदि ओइली स्किन हो, पिम्पलहरू आउँछ भने चाहिँ त्यस्तो स्किनहरूले चाहिँ अप्लाई नगर्नुहोला। तर भिटामिन ई क्याप्सुल भन्ने बित्तिकै पिम्पलहरूको लागि पनि राम्रो नै हो। अब यो भिटामिन ई क्याप्सुल त खान पनि खाइन्छ नि त। अनि अर्को तरिका भनेको चाहिँ मैले यसरी लगाउँछु कहिलेकाहीँ, अनि कहिलेकाहीँ चाहिँ मैले भिटामिन ई क्याप्सुल मात्र पनि मेरो फेसमा लगाउँछु। भिटामिन ई क्याप्सुलले हजुरहरूले दुई तिनचोटि युज गर्ने बित्तिकै आफ्नो फेसमा मेकअप लगाउँदा पनि कति फ्ललेस हजुरहरूको मेकअप देखिन्छ त्यो हजुरहरूले सोच्नु भएको हुँदैन। सो यसरी भिटामिन ई क्याप्सुल मात्र फुटाउने, यसलाई मजाले आफ्नो स्किनमा चाहिँ लगाएर 5 मिनट जति हजुरहरूले मसाज गर्न सक्नुहुन्छ। अब भिटामिन ई क्याप्सुल मात्र राख्दा चाहिँ अलिकति मसाज गर्न गाह्रो हुन्छ, यो एकदमै थिक हुन्छ होइन। त्यो भएको भएर चाहिँ एलोभेरा जेल मिक्स गर्ने हो। यो भिटामिन ई क्याप्सुल चाहिँ सरर हजुरहरूले हल्का फुल्का मात्र मसाज गरेर जस्तो गरेर लगाउन सक्नुहुन्छ। अनि यो भिटामिन ई क्याप्सुल अनि एलोभेरा जेल मिक्स गरेर जुन एउटा क्रिम रेडी हुन्छ नि, यसलाई हजुरहरूले आफ्नो कपालमा पनि लगाउन सक्नुहुन्छ। जसको पनि कपाल एकदमै फ्रिजी ड्राई खालको छ त्यो कपालको लागि त एकदमै दामी हुनेवाला छ। हजुरहरूको कपाल यसले मजाले झर्न पनि रोकाउँछ अनि त्यसपछि कपाललाई चाहिँ एकदमै सफ्ट सिल्की साइनी बनाउन हेल्प गर्छ। पक्का पनि हजुरहरूलाई यो रेमेडी मन पर्यो होला। रेमेडी मन परेको खण्डमा हजुरहरूले मलाई टिकटकमा फलो गर्न सक्नुहुन्छ। त्यसै गरी मेरो युट्युब च्यानल पनि छ, हजुर युट्युबमा गएर मलाई सुषमा के भ्लग भनेर सर्च गरेर सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। सब्सक्राइब गरिसकेपछि सँगैको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, किन भन्दा मैले यस्तै युजफुल भिडियोज लिएर आउँछु जुन भिडियोजको नोटिफिकेसन हजुरहरूले पाउनुहुनेछ। डिआइवाई रेमेडिजहरूले एकदमै राम्रो काम गर्छ होइन, त्यो भएको भएर चाहिँ हजुरहरूले ट्राई गर्न सक्नुहुन्छ। यस्तै अरू भिडियोज के हेर्न मन लाग्छ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। Thanks for watching, bye bye.